हेलो, नमस्ते सम्पूर्णलाई है। र आज पनि नयाँ भिडियोको प्रसङ्गमा फेरि पनि म अर्को भिडियो तपाईहरुमाझ लिएर आइसकेको छु हैन। अहिलेको विषयमा चाहिँ नेपालमा धेरै हात्तीको काण्ड आइरहेछ, हात्तीको विषयमा कुरो धेरै चलिरहेछ हैन। अनि त्यो भएको कारणले म चाहिँ यस भिडियो मार्फत के भन्न चाहन्छु भनेपछि, केही दिन दुई तिन दिन पहिले नेपालको राजा नेपाल जानुभएको थियो, नेपालमा फर्किसक्नु भएको चाहिँ र नेपालको पब्लिकहरूले चाहिँ हात्तीको विषयमा धेरै कुरा निकालिरहेको भएको कारणले म चाहिँ के भन्छु भनेपछि, विश्वले हाम्रो देशलाई के के दियो होइन, कतिचोटि हाम्रो देशमा इभन भैँचालो पर्दा हो, हरेक समस्या पर्दा कति विश्वले हेल्प गरेको छ हामीलाई, कतिले पैसै दिएको छ। हाम्रो देशबाट त्यो दुईटा हात्ती दिनेलाई हाम्रो देशको पब्लिकहरू यति क्राइड किन, त्यसको लागि किन यति बोल्नुपर्ने है? किन भनेपछि हाम्रो देशमा यति समस्या हुँदा पनि यहाँको हरेक देशले हेरेको छ नि त हामीलाई है। त्यो भएको कारणले यति सानो कुरामा धेरै ठुलो इस्यु ल्याएर, धेरै त्यो भिडियो बनाएर युट्युबमा हालेर इभन धेरै कुरो धेरै भइसक्यो क्या। त्यो भएको कारणले जता गयो युट्युबमा हेरेर त्यही भिडियो आउँछ, टिकटकमा हेरेर त्यही भिडियो आउँछ होइन। त्यो भएर त्यो कुनै देशको एउटा ठुलो मान्छे जानु राम्रो, हाम्रो लागि एकदम राम्रो कुरो हो देशमा होइन। तर त्यो देशको मान्छे यहाँ गइसकेपछि हाम्रो देशका राजनीतिकर्मीहरूले या इभन हाम्रो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई सम्मान छ मेरो तर्फबाट है। र हजुरले एउटा हाम्रा देशका युवाहरू 4-4 लाख युवाहरू कतारमा हुनुहुन्छ, कतार, साउदी, दुबई हर देशमा हुनुहुन्छ, कतारमा पनि हुनुहुन्छ, सायद मलाई त कतारमा चाहिँ धेरै हुनुहुन्छ। त्यो भएको कारणले कतारमा हाम्रो देशका युवाहरूलाई कति समस्या छ भनेको तपाईँलाई थाहा रहन्छ कि वास्तवमा तपाईँले बुझ्नुपर्ने हो। हाम्रो देशका युवाहरूलाई केही हुन दिनु भएन, त्यहाँ केही एकदम कामको कमी हुनु भएन टाइपको हुन्छ नि, केही अब सुखको लागि केही फेसिलिटीलाई बोल्नु, त्यो त छँदै छैन। कतार राजाले भन्यो कि अरू पनि हामी कतारमा मान्छे ल्याउँछ नेपालीहरू कामको लागि भनेर ल्याउला, त्यो that's it, उहाँलाई त्यो चाहिन्छ ल्याउनु, अब उनीहरूको काम पर्छ। यो कतार यति डेभलप हुनुमा नेपालीको धेरै हात छ क्या, नेपालीले यसमा धेरै मेहनत धेरै सङ्घर्ष गरेका छन् नेपालीहरूले। त्यो भएको कारणले हाम्रा नेपालीहरू यहाँ कति दुःख पाएका छन् होइन। हाम्रो नेपाल सरकारले त्यसको लागि केही सुख सुविस्ताको लागि, केही राम्रो कामको लागि केही अलिकति ऊ छैन, टाइममा स्यालेरी पाएको छैन मान्छेहरूले, कति महिनादेखि स्यालेरी नपाएर त्यत्तिकै छटपटाइरहेछन्, आज भनेको छ भोलि भनेको छ होइन। अनि हाम्रा देशका राजनीतिक कर्मीहरूले चाहिँ त्यो विषयमा कुरा नगरिकन अरू विषयको कुरा गरेर टाइम पास किन गर्नु त बाबा? हामी जस्तो विदेशमा बस्ने युवाहरूलाई यहाँको समस्या के छ भन्ने हामीलाई थाहा छ त। तपाईँहरू त नेपालमा बस्नुभएको छ, रातो कार्पेटमा बस्नु हिँड्ने र अब रातो कार्पेट जता पनि तपाईँहरूले रातो कार्पेट बिछाइदिएछ, हरेक कुरो सुविस्ता छ तपाईँहरूलाई। त्यो पदमा नजाँदा भरि के के नै गर्छु भनेर हामीलाई एउटा सजेसन दिने अब हुन्छ नि त, केही भन्ने, तर त्यो ठाउँमा गइसकेपछि सबै कुरो बिर्सने यो छ। त्यो भएको कारणले म यस भिडियो मार्फत हाम्रो नेपालका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सम्पूर्ण नेताज्यूहरूलाई मेरो तर्फबाट के कुरोमा ऊ छ भनिसकेपछि हाम्रो देश पहिले कुरो हामीहरू देशमा के रोजगारीको सिलसिला गर्नु पर्यो, केही कामको सिलसिला गर्नु पर्यो। हामी जस्ता युवाहरू विदेश आउनु पर्दैन, हामी आफ्नो देशमा केही गर्न चाहन्छौँ पहिलो कुरो है। दोस्रो कुरो, कुनै देशको मान्छे आउँछ त्यहाँनिर के बोल्नुपर्छ भन्ने कुरो पनि त्यसलाई प्लानिङ नभइकन एक्कासी अब हाम्रो के प्रब्लम छ त्यो नबुझिकन त्यत्तिकै हावा भएर बोल्दैन हुन्छ र भने क्या, केही त हुनु पर्यो नि त। यो देश चलेकै हामी जस्ता युवाहरू विदेश बसेर हाम्रो रेमिटेन्सले विदेश देश चलाएको छ, तपाईँहरू त्यत्तिकै त्यो कालो कोट दौरा सुरुवाल लाएर ठुलै पोस्टमा छु भनेर हाँकी गफ नछाड्दा हुन्छ। किनभनेपछि हामी जस्ता युवाहरूले गर्दा हाम्रो तलबको केही भागबाट हामीले पैसा पठाउँथ्यो, हाम्रो रेमिटेन्सले, हामीले पठाएको पैसा रेमिटेन्सले गर्दा हाम्रो देश माथि चलिरहेछ। त्यो भएको कारणले तपाईँहरूले हामी जस्ता विदेश भएका युवाहरूलाई के कुरोमा सहज गराउने हो कि या नेपाल फर्किँदा कुनै कुरोमा सोझीकरण गराउने हो कि या तपाईँहरूले अझै पनि त्यही फेरि पनि भएका युवाहरूले सबैले देश खाली गरेर विदेश पठाएर तपाईँहरू बुढापाका बस्ने विचार छ र? के हुनु पर्यो नि त देशमा हामी जस्ता युवाहरू आएर त्यहाँ केही कामको रोजगार हुनु पर्यो। तपाईँहरू पदमा पुग्नुहुन्छ, पदमा पुगेर हामी जस्ता युवाहरूलाई केही नेपालमै रोजगार सिलसिला हुनु पर्यो। तब हामी के गर्न सकौँ? हामी सधैँभरि अर्काको देशमा सधैँ झोला बोकेर हिँडेर तब घरमा उस्तै परेन। अब नेपालको अधिकांश भागमा सबै युवाहरू विदेश, इभन इन्डिया कुनै ठाउँ गएर मान्छे मदारी छन्। अब एकदमै फाल्ने मान्छे स्थिति छैन, कोही ठाउँमा लाउने मान्छे छैन, सबै आइमाई आइमाई छन्। कुनै ठाउँमा केटाहरू सबै छैनन्, सबै बुढाबुढी छन्। त्यो भएको कारणले हाम्रो देशका नेताजीहरूलाई यस भिडियो मार्फत के जानकारी छ भनेपछि तपाईँहरूले पहिलो कुरो देशलाई डेभलप गर्न जरुरी छ। दोस्रो कुरो हामी जस्ता विदेशमा बस्ने रोजगारको सिलसिलामा आएका युवाहरूलाई आफ्नै देशमा केही रोजगारको लागि केही कोसिस गर्नु पर्यो, त्यो पुरा सिस्टम गर्नु पर्यो। र हामी जस्ता युवाहरू अनि हरेक कुरोमा हामीलाई लाइन लाग्न नपरोस्, एकदम सजिकारणसँग हाम्रो नेपालको एयरपोर्टमा पनि त्यति लाइन लाग्ने त्यो नहोस्, सबै कुरो सहज होस्। र यस भिडियो मार्फत सम्पूर्णलाई आजको यस भिडियो मार्फत हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट, लाइक, कमेन्ट, सेयर होइन, कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिनु होला। फेरि म नेक्स्ट अर्को भिडियो बनाएर तपाईँहरूलाई फेरि पनि पोस्ट गर्नेछु भन्दै आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई and love you all, thank you so much.